भनेदेखि त्यहाँबाट ऊ गलत काम गर्न हाम्रा छोराछोरीहरू कदापि अगाडि बढ्ने छैन। हामी कहाँ कहाँ चुकिरहेका छौँ? हामीले हाम्रो छोराछोरीलाई भोक भन्ने कुरो अनुभूत हुन दिएनौँ। सङ्घर्ष के हो, अभाव के हो? एउटा अभिभावकको कथा सुनाउँछु म। हाम्रै विद्यालयको, नाम नलिउँ त्यहाँ, उहाँ इन्जिनियर हो, अहिले त राजनीतिमा लागेर नेता हुनुभएको छ। उहाँको छोरोलाई इन्स्ट्रुमेन्ट बक्सको जरुरी थियो। त्यतिखेर त्यो इन्स्ट्रुमेन्ट बक्स 90 रुपियाँ पर्थ्यो। बाबाको गएर स्टेसनरी पसलमा गएर त्यो इन्स्ट्रुमेन्ट बक्स किनिदिने फुर्सद थिएन। छोरालाई पर्सबाट निकालेर 1000 रुपियाँ दियो। त्यो विद्यार्थीले इन्स्ट्रुमेन्ट बक्स 90 रुपियाँमा किनेर ल्यायो, 910 रुपियाँ पकेटमा हाल्यो। अब हाम्रो यहाँ स्कुलमा यो सर्च हुने प्रोग्राम पनि हुन्छ, ब्याग खोतल्छौँ, पकेट खोतल्छौँ, कतै गलत सङ्गतमा पो लाग्यो कि, कतै गलत क्रियाकलापमा पो हाम्रो छोराछोरी छन् कि भनेर यो कहिलेकाहीँ घरले पनि गर्नुपर्छ, स्कुलले पनि गर्नुपर्छ भन्छु। अनि त्यो गर्ने क्रममा हामीले गलत कुरोहरू त केही भेटाएनौँ, तर विद्यार्थीहरूको गोजीमा 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ पाउनु त्यो सामान्य कुरो। कसैले टिफिन लिएर आउँदैन क्यान्टिनमा टिफिन खानको निम्ति पैसाले, तर 910 रुपियाँ भेटाउनु हाम्रो निम्ति अचम्मको कुरो थियो। हामीले त्यो पैसा सिज गऱ्यौँ, अभिभावकलाई बोलायौँ, अभिभावक आउनुभयो। उहाँ असाध्यै व्यस्त हुनुहुन्थ्यो त्यतिखेर। यो इन्सर्जेन्सीलाई के भन्छ अरे नेपालीमा, के भन्छ इन्सर्जेन्सी, कर्फ्यू, सङ्कटकालीनको बेलाको कथा सुनाउँदैछु म। उहाँ बिहान 6 बजे नै घरबाट निस्किनु हुँदो रहेछ, अनि कर्फ्यू लाग्थ्यो 9 बजे कि 10 बजेबाट। अनि त्यो कर्फ्यू लाग्नुभन्दा 1 मिनट अगाडि मात्र घर छिर्नु हुँदो रहेछ बाबा। किनभनेदेखि परिवार पाल्नै पर्यो, सम्पूर्ण जिम्मेवारी छ बुवामाथि। अनि बाबाको कहिले फुर्सद भएन छोरोसँग हिसाब लिनको निम्ति। त्यो 1000 रुपियाँ दिएको थियो, त्यो इन्स्ट्रुमेन्ट बक्सको कति पैसा परेको थियो, त्यो फिर्ता लिनको निम्ति पनि बाबासँग फुर्सद भएन। किनभने बाबा घर आउने बेलामा छोरो सुतिसकेको हुन्थ्यो। तर त्यो स्कुलले त्यो पैसा सिज गरेर राखेको थियो क्या, 910 रुपियाँ। अनि उहाँले बिर्सनुभयो। यस्तै ठ्याक्कै रिजल्टको दिनमा उहाँ आउनुभयो र उहाँको छोरा अलिकता बिग्रेको त नभनौँ, पढाइमा कमजोर हुँदै थियो। डिस्टिङसन 80% क्रस गर्ने बच्चाको त्यतिखेर 63.25, 63.25% मात्र त्यो विद्यार्थीले ल्याएको थियो। वास्तवमा त्यो भनेको असाध्यै खस्किनु थियो। अनि त्यो विद्यार्थी एकचोटि सेगम चोकमा म बाइकमा गइरहेको थिएँ, त्यो विद्यार्थी माउन्टेन बाइकमा थियो। सम्भवतः त्यतिखेर नै 50,000 पर्ने साइकल थियो त्यो। पछाडि क्रिकेट ब्याट यसरी राखेर रेबन गगल्स हेर्नुहोस् है, ओहो, त्यो विद्यार्थीको उमेर भएको थियो नि त्यो रेबन ग्लास लगाउनु, तर त्यो विद्यार्थी मलाई देख्ने बित्तिकै लुक्न थाल्यो।
दिदी हेर्नु ल।
अनि मलाई शङ्का के लाग्यो भनेदेखि गल्ती नगर्ने विद्यार्थी मसँग किन लुक्न थाल्यो भन्नुको मतलब त्यहाँ केही न केही गल्ती भएको छ, मैले अनुभूत गरेँ। मैले भेटिनँ, विद्यार्थी लुक्याएको थियो। अब मैले खोजेर पनि मसँग फुर्सद भएन, म बाइक लिएर हान्ने। मलाई के लाग्यो भनेर भनेदेखि त्यो विद्यार्थीको पढाइ खस्किँदै थियो, टिचरहरूले पनि कम्प्लेन गर्दै थियो, होमवर्क इन्कम्प्लिट। विद्यार्थीले होमवर्क चाहिँ गरेर आएको रहेछ तर कम्प्लिट थियो, ह्यान्डराइटिङ बिग्रिरहेको थियो। हामीले घरमा त्यतिखेर मोबाइल पनि चल्दैन थियो, राइट, मलाई फेरि अलिकति याद आयो, यो भनेको ज्ञानेन्द्र राजाको शासनकाल हो। मोबाइल पनि चल्दैन थियो। घरको नम्बर मलाई अहिले पनि कण्ठ छ, मैले नम्बर भने पनि यहाँ दुई चारजनाले चाहिँ थाहा पाउनुहुन्छ, म नम्बर पनि भन्दिनँ। फोन गरेँ, जहिले पनि त्यहाँ भाउजूले मात्र उठाउनुहुन्थ्यो। कहिले पनि म अब भाउजू अलिकति अनपढ हुनुहुन्थ्यो। मुख्य कुरो तपाईँहरूलाई मैले धन्यवाद नदिकन म बस्न सक्दिनँ। तपाईँहरूले आफ्नो आफ्नो मुटुको टुक्राहरू हाम्रो काखमा ल्याएर सुम्पिदिनु भएको छ। यो निमित्त यो हामी उप गरेको धेरै ठुलो विश्वास हो। हेर्नुहोस्, तपाईँको भविष्य, तपाईँको बुढेसकालको लौरो हाम्रो काखमा ल्याएर सुम्पिदिनु भएको छ कि हामी त असाध्यै भाव विह्वल हुन्छौँ। यो तपाईँहरूले हामी उप गरेको एउटा विश्वासप्रति। ती विद्यार्थीहरू, ती छोराछोरीहरू स्कुलमा आएर के बिग्रिन सक्दैन? गलत सङ्गतमा पर्न सक्दैन? हामी असाध्यै चनाखो भएर हेर्नु परिरहेको छ। यस अर्थमा मेरो यहाँहरूप्रति अनुरोध चाहिँ के हो भनेदेखि स्कुल फकत एउटा स्कुलले मात्र कोसिस गरेर पुग्दैन। अब हामी स्कुल र घर पार्टनर भएर अगाडि बढ्नुपर्छ। बुवा आमा र शिक्षक पार्टनर भएर अगाडि बढ्नुपर्छ। घरका प्रत्येक क्रियाकलापहरू स्कुलका सर म्याडमहरूले जान्नु जरुरी छ। स्कुलका प्रत्येक क्रियाकलापहरू घरले जान्नु जरुरी छ। यदि हामी अभिभावक र शिक्षक नदीका दुई किनाराका बाँध जस्तो भयौँ भनेदेखि हाम्रा छोराछोरीहरूलाई रक्षामा लगेर कसैले फाल्दै पनि बिग्रिनेवाला छैन, त्यो मेरो ग्यारेन्टी। एकातिर हामी बुवाआमा, एकातिर हामी शिक्षक बसेर ल त हाम्रो छोराछोरीलाई स्याहार सुसार र उनीहरूलाई एउटा लालन पालन शिक्षा दीक्षा दिने काम गरौँ, कसरी बिग्रिन्छ? त्यो छोराछोरी बिग्रिने भनेको फकत कारण भनेको हामी बुवा आमा र शिक्षकहरूको कारणले गर्दा। ती अबोध बच्चाहरूलाई के थाहा, के राम्रो के नराम्रो भन्ने के थाहा छ तिनीहरूलाई? अनि हामी के भन्छौँ? अटेरी भयो, बदमास भयो, भनेको टेर्दैन।